आज कर्कट संक्रान्ति, श्रावण मास आरम्भ। भगवान सूर्य कर्कट राशिमा प्रवेश गरेको दिन अर्थात् दक्षिणायन सुरु। श्रावण महिनाको विशेषतामाथि आध्यात्मिक र परम्परागत धेरै पक्षहरू छन्। भगवान शिव पूजनको निम्ति महत्वपूर्ण मानिएको श्रावण महिनामा श्रद्धालुहरूले शिवलिङ्गमा पानी, दूध, बेलपत्ता, धतुरा एवं धोक्रे फूल, हरियो चुरा, मेहन्दी लगायतका वस्तुहरू चढाउने गर्दछन्। छोरीचेली वा गृहिणीहरूले मेहन्दी र हरियो बाई लगाएको देखिन्छ भने यसै दिन मकै, काँक्रा जस्ता मौसमको उब्जनीहरू चढाउने गरेको पाइन्छ। पोख्रेबुङ नागरी क्षेत्रको मन्दिर वा शिवालयमा शिव पूजनको निम्ति श्रद्धालुहरूको व्यापक उपस्थिति देखियो।
ब्रह्मा विष्णु सदा शिव ब्रह्म नाथ महादेव अरदङ्गिरधारा। ॐ शिव हर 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 महादेव। नन चतुरानन पञ्चानन राजै शिव पञ्चानन राजै। हंसानन गरुडासन हंसानन गरुडासन वृषवाहन साजै। ॐ शिव हर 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 महादेव।
भक्तवृन्दमा मेरो सादर प्रणाम। सौरमानले गर्दा आजदेखि हाम्रो साउन सङ्क्रान्ति, आजदेखि सूर्य भगवान कर्कट रेखा अथवा कर्कट राशिमा प्रवेश गरेको दिन आजदेखि सौरमानले गर्दा चाहिँ श्रावण आरम्भ भएको छ। चन्द्रमानले अस्ति हाम्रो आषाढ शुक्ल पक्ष पूर्णिमाको भोलिपल्ट परेवादेखि नै चन्द्रमानले चाहिँ श्रावण तिथिद्वारा श्रावण आरम्भ भएको छ र आज सौरमानले चाहिँ आजदेखि यो सङ्क्रान्तिदेखि यो शान्तिदेखि नै हाम्रो श्रावण मास आरम्भ भएको छ र विभिन्न ठाउँमा भगवान भोलेको जहाँ जहाँ पनि मन्दिर छ, शिवलिङ्ग स्थापना भएको छ, त्यहाँ आजदेखि भगवान भोले बाबालाई जलार्पण गर्ने सम्पूर्ण भक्तजनहरूको भिड लागिरहेको छ। यो नागरिक गढीदेवी मन्दिरमा, तल हाम्रो धान खेतीमा अथवा लैनधुरा हाम्रो शिवलिङ्ग त्यहाँ स्थापित छ त्यहाँ पनि, र हाम्रो यहाँ नागरिक फार्म सरदार गाउँमा चाहिँ महाकालेश्वर बाबाको स्थापना भएको छ, शिवलिङ्ग स्थापना भएको छ। यहाँ हामी आजदेखि जलार्पण गर्ने भक्तजनको भिड छ र अहिले हामी भर्खरै मात्र आजको पूजालाई यहाँ समापन गर्न गइरहेका छौँ। र सबै सबै भक्तवृन्द, अब आजदेखि सुरु भएर श्रावण अन्तिमसम्म हाम्रो यहाँ जलार्पणको कार्यक्रम रहनेछ र श्रावण अन्तिमको दिन हाम्रो यहाँ भगवान भोले बाबाको पूजा साथै हवनादि कर्म पनि हुने जानकारी म हजुरहरूमा गराउन चाहन्छु।
अनि सुन्नुहोस् न, श्रद्धालुहरूमा चाहिँ साउन महिनामा भोलेनाथको मात्रै पूजा हुन्छ, अरू देवी देवताको पूजा गर्नु मिल्दैन भन्ने एउटा भावना जागृत भएको छ है। यो कुरालाई पनि अलिकति स्पष्टीकरण दिनुहोस् न।
यो चाहिँ यस्तो हो, श्रावण महिनामा चाहिँ विशेष भोलेनाथको महिना मानिएकोले गर्दा अब भोलेनाथलाई पूजा गरिन्छ, तर अरू भगवानको अथवा देवी देवताको पूजा गर्नु हुँदैन भन्ने चाहिँ यो एउटा भ्रम मात्रै हो। सबैलाई भगवान हामी सधैँ मानिरहेका छौँ, सबैलाई मान्दा हुन्छ र विशेष महिना चाहिँ भोले बाबाको महिना भएकोले गर्दा भोले बाबालाई चाहिँ हामीले विशेष रूपमा रूपेण हामीले पूजा गर्नेछौँ यो श्रावण महिनामा चाहिँ।
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन Lemon Tree Hotel, Third Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। Website www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।